यहाँ चाहिँ बान्तावा फिल्मका सल्लाहकारहरू, विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण यहाँहरूमा म हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। एकदम समय छोटो छ, यसो भएको हुनाले मैले पनि एकदम थोरै समयमा मात्रै आफ्नो कुरा राख्न गइरहेको छु। सर्वप्रथम आज यो बान्तावा फिल्मले हाम्रो पाछिए भेला 2081 काठमाडौँमा राख्नुभएको छ। यसको लागि म एकदमै बधाई, मुरी मुरी बधाई र शुभकामना ज्ञापन गर्न चाहन्छु बान्तावा फिल्मलाई। हामी सबैले आफ्नो ठाउँबाट सकेको प्रयत्न गरिरहेका हुन्छौँ। यो सामाजिक काम हो। अहिले पनि सुरुमा अध्यक्षज्यूले भन्नुभएको छ यो भोलिन्टियरिजम भन्छ कि, यसमा हामीले कुनै लाभ लिन सकिरहेको हुँदैन, तर हाम्रै समाजको हितको निम्ति हामी काम गरिरहेको हुन्छौँ। यही काम गर्ने सिलसिलामा बान्तावा फिल्मले धेरै आफ्नो गतिविधिहरू गरेको कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। र आज मुख्यतः दुईटा कुरा थियो। एउटा पाछिए भेला मार्फत हाम्रो बान्तावाभित्रको विभिन्न पाछाहरूले अपनाउनु पर्ने हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो रीतिरिवाज, परम्पराको विषयमा जसलाई कार्यपत्रको रूपमा हाम्रो भक्त सरले यहाँ प्रस्तुत गर्नुभयो, एकदमै खुसी लाग्यो। भक्त सरलाई अघि मैले भनिसकेको छु, आज नयाँ मान्छे हामीले पाए जस्तो लाग्छ। यति धेरै अध्ययन गरेर ज्ञानको एउटा भण्डारको रूपमा उहाँ आइसक्नु भएको रहेछ। हामीले पनि त्यो बुझिसकेका थिएनौँ। उहाँ रिटायर पनि भइसक्नु भएको छ, अघि मैले भनिसकेको छु। अब उहाँको रिटायरमेन्ट पछिको लाइफ भनेको टोटली अब यो सामाजिक क्षेत्रमा तपाईँको योगदान होस् भन्ने मैले उहाँलाई भनेको छु। म त्यसको लागि शुभकामना पनि दिन चाहन्छु भक्त सरलाई।
खोजेर ल्याउने चिज हो त,
बान्तावा फिल्मलाई पनि त्यसको लागि धन्यवाद छ, होइन?
यहाँ किराँतीको नामै आउँदैन त।
र मलाई लाग्छ यस्तो व्यक्तित्वहरू धेरै कम छ अबको दुनियाँमा, किनभने हरेक आफ्नो करियरसँग मान्छेहरू प्रतिस्पर्धा गरिरहेको हुन्छ, यतातिर समय दिने मान्छे धेरै कम हुन्छ। त केही केही यस्तो व्यक्तित्वहरू छौँ, तर भक्त सरलाई चाहिँ मैले बुझेको अहिले बदनजीले पनि भन्नुभएको छ, उहाँलाई टिकट काटेरै वास्तवमा उहाँको कुराहरू सुन्नुपर्ने स्थिति छ। तर हामी टिकट नकाटी पनि उत्सुकतापूर्वक उहाँको कुरा सुन्न मात्रै पायौँ भने, सक्यौँ भने त्यो ठुलो उपलब्धि हो। तर एउटै फोरमले हुँदैन, अब गाउँ गाउँ उहाँलाई लानुपर्छ। मैले देखेको सबै बान्तावाहरू भएको जिल्लामा भोजपुरदेखि पर इलाम ताप्लेजुङसम्मै तपाईँको गाउँ गाउँमा चाहिँ उहाँलाई प्रशिक्षकको रूपमा लानुपर्ने मैले देखिरहेको छु। र त्यसको लागि हामीले के कस्तो खालको आवश्यक स्रोत साधन जुटाएर त्यो खालको व्यवस्थापन गर्नुपर्छ, हामी सबै तयार हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र बान्तावा फिल्मले त्यसको कोअर्डिनेसन गर्नु पर्यो भन्ने म अनुरोध पनि गर्न चाहन्छु। किनभने यो ज्ञान गुणको कुरा अघि जसरी माङटाङपाहरू अब छैन, होइन, अब नसुम हाम्रा चाहिँ नि फेदाङमाहरू हुँदैन भन्दैछौँ नि, अब अझै यो कुरा भन्ने मान्छे पनि भएन भने हाम्रो ज्ञान त्योभन्दा बाहिर जान्छ कि बाहिर जसरी वेस्टर्नाइज हुँदै हामी गइरहेछौँ नि दिनादिन, अब हाम्रो आन्तरिक कुराहरू, संस्कार संस्कृतिको कुराहरू त धेरै टाढाको कुरा बन्ने स्थिति छ। र यहाँ विषयवस्तु पनि राखिएको रहेछ, मैले यहाँ हेरेँ सरसर्ती, यो जन्मदेखि मृत्यु संस्कार सम्बन्धी अब यो चाहिँ नि बान्तावा खिमबाट अथवा बान्तावाको चाहिँ सामूहिक एउटा अभ्यासको रूपमा लानुपर्छ भन्ने अघि यहाँ चाहिँ नि अध्यक्षज्यूको कार्यपत्रमा मैले देखेँ। र यसको लागि अहिले जे भक्त सरले प्रस्तुत गर्नुभएको विषयहरू उहाँलाई राम्रो रिफरेन्स हुने गरी यायोखाले पहिला यो दुवाङदुम सामकालीन भन्ने छपाएको छ, अहिले धेरै वर्ष अगाडि मलाई लाग्छ यो हाम्रो कुलबहादुर सरहरूकै पालामा यो छापिएको, निकै पहिला छापिएको यो दुवाङदुम सामकालीन निकै लामो छलफल भएको छ। त्यति बेला मैले सुनेअनुसार हाम्रो अग्रजहरूले लामो यसको लागि छलफल गरेर यो दुवाङदुम सामकालीन यायोखाबाट छपाइएको छ। तर पछिल्लो चरणमा मैले अलिकति यसलाई फेरि पुनः छपाएर लैजाउँ भन्ने कुरा गरेँ, तर अब फेरि यहाँ चाहिँ पहिला त्यहाँ बढी बान्तावाको छ कि अहिले अब यायोखा चाहिँ सबै अब राईहरूको साझा भएको हुनाले अलिक त्यसलाई एकरूपता कायम गर्न अलिक गाह्रो भयो। त्यसमा अरू अरू थरका राईहरूबाट चाहिँ नि यसलाई अलिक धेरै नै यसको लागि चाहिँ समीक्षा पनि गर्न जरुरी छ र यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ, त्यसैलाई फेरि ल्याउने हो भन्ने कुरा आएपछि त्यसलाई अगाडि बढाइएन। तर यो बान्तावाहरूको लागि एकदम मेन स्ट्रिमिङ जस्तो हो यो संस्कार संस्कृतिको लागि त्यो एउटा राम्रो रेफरेन्स हुन सक्छ, यो अगाडि आइसकेको विषय पनि हो। र यसमै भक्त सरले जति अहिले तपाईँको चाहिँ नि अहिले मेहनत गर्नुभएको छ, अरू अरूले यहाँ जति पनि रिसर्चरहरू प्राज्ञिक क्षेत्रमा लाग्नुभएको विद्वत व्यक्तित्वहरूको पनि यसमा इनपुट रहन्छ र यसलाई अगाडि बढाउँ भन्ने म प्रस्ताव पनि राख्न चाहन्छु। र यसमा एक एउटा मेरो सुझाव, अब कति।
कतिपय कुराहरू प्रयोगको हिसाबले के अब पहिला पहिला धेरै पुरानो कुराहरू आजको दिनमा त्यही तरिकाले प्रयोग हुन सक्दैन, त्यो हामी जरुर त्यो कुरा स्वीकार्नुपर्छ, किन युग त परिवर्तनशील छ होइन। हिजो कोही पनि कख नपढेकै हाम्रो बाबुबाजेहरू थियो, त्यति बेलाको बुझाइ र त्यति बेलाको हाम्रो संस्कार संस्कृतिको एउटा फेज थियो। अब सबै मान्छे पढिरहेको अवस्था छ यति बेला। अहिले नयाँ युगसँग विज्ञान र प्रविधिको कुरालाई पनि त्यहाँ रिलेट गर्न सक्छ, अरू अरू शास्त्रीय अध्ययनहरूलाई पनि त्यहाँ जोड्न खोज्छ भने मान्छे हिजो गाउँमा थियो भने अब सहर केन्द्रित हुँदै गइरहेको अवस्था छ भने अब यस्तो बेला हामीले युग सुहाउँदो पनि हाम्रो संस्कार संस्कृतिहरूलाई केही केही परिमार्जन चाहिँ गर्नै पर्छ। हामी जबरजस्त फेरि हाम्रो पुर्खाकै थाक तलोमा लगेर मात्रै गरौँ भन्यो भने त्यो सम्भव हुँदैन, किनभने हाम्रो मान्छे अब त्यो साल्पाको फेदमा बस्ने मान्छेहरू अमेरिकाको न्युयोर्कमा पुगिसकेको छ। अब न्युयोर्कमा बस्ने मान्छेले आफ्नो संस्कार छोडिदिने कि अब अपनाउने भन्ने कुरा न्युयोर्कमा पुगेपछि त्यसलाई कुन ढङ्गले अपनाउने भन्ने अब हामीले निर्माण गर्नु जरुरी छ। लन्डनमा पुगेको हाम्रो राईहरूलाई त्यसलाई कसरी अपनाउने भन्ने हामीले नयाँ अभ्यासहरूको सुरुवात गर्नु जरुरी छ। त्यसले गर्दा केही परिमार्जनहरू चाहिँ डेफिनेटली हामी गर्नै पर्छ। त्यसमा यायोखाले लामो बहस गर्यो चुलालाई, सुत्तुलुङको प्रयोगलाई अब घरमै हाम्रो ओरिजिनल छाना, घरको छाना मुनिकै घरको चुलोलाई मात्रै मान्ने कि अब सामूहिक चुलो माङखिम हर्लुङमा भएको चुलोलाई पनि मान्ने भन्ने हामीले धेरै बहस गऱ्यौँ। त्यसो भइसकेपछि अब सहर केन्द्रित हुँदै गएपछि अब हामी सामूहिक भयौँ, अब इन्डिभिजुअल सकिँदै गएको छ कि गाउँमा चाहिँ घरको छाना मुनि बस्ने हाम्रो इन्डिभिजुअल घर हो होइन, तर सहर केन्द्रित भइसकेपछि घरै पछि अब माङखिम बन्दैन। त्यसले गर्दा हाम्रो सामूहिक माङखिम नै बन्छ। सामूहिक माङखिममा बन्ने त्यो सुत्तुलुङलाई नै अब हामीले चाहिँ हाम्रो संस्कारको प्रतीकको रूपमा बनाएर जानुपर्छ भन्ने अभ्यासहरू सुरु भएको छ। भनेपछि अब त्यो चाहिँ अब लन्डनमा पुगे पनि न्युयोर्कमा पुगे पनि त्यसलाई अभ्यास गर्न सकियो। र त्यो अहिले कतिपय अन्तर्राष्ट्रिय तहमा जस्तै अस्ति पदमजी पुगेर आउनुभयो हङकङमा त्यो अभ्यासमा आइसकेको छ। त्यहाँ माङखिम बनेको छ, त्यहाँ चुलो घर छ होइन, त्यहाँ सबै खालको राईहरूले आफ्नो चाहिँ सुत्तुलुङ पूजाहरू, आफ्नो पितृ पूजाहरू, आफ्नो कर्मकाण्डहरू, आफ्नो संस्कारहरू सबैले गर्छ। त्यहाँ गर्दाखेरि आफ्नो आफ्नो विधि अपनाउँछ, तर त्यो चुलो चाहिँ साझा हो कि राईहरूको मुख्य साझा चुलो भएको हुनाले पनि यस्ता कुराहरू अब हामीले अलिकति नयाँ अभ्यासमा चाहिँ जान जरुरी छ। यो हिसाबले केही हाम्रो संस्कारहरूलाई पनि एकदमै हिजोको पुरानो हाम्रो अवस्थामा जे जे कुराहरू सम्भव अहिलेको रूपमा गर्न सकिँदैन भने अहिलेको युग अनुसार हामीले केही परिमार्जन गरेर जानको निम्ति त्यसलाई हामीले स्वीकार्ने हो। र त्यो स्वीकार्यताको लागि यस्तै सभाहरू बस्ने, पाछिए सभा हुन सक्छ, राईहरूको बिचको विभिन्न थरहरूको बिचको साझा सभा बस्न सक्छ, प्राज्ञिक बहसहरू गरौँ, मुन्दुमी बहसहरू गरौँ, हरेक थाक थलो हाम्रो चाहिँ खोला खोलामा हुने हाम्रा फरक फरक विधिहरूलाई कसरी समायोजन गरेर साझा मनाउन सकिन्छ त्यसको बहस गरौँ। सम्भव छ, म चाहिँ यसरी देख्छु। किनभने त्यो सम्भव छैन जब भन्छौँ त्यो कट्टरपन्थी विचार हामी राख्छौँ नि, त्यसपछि केही गर्न सकिँदैन क्या। त्यो हामी एकताको पनि हामीले प्रदर्शन गर्न सक्दो रहेछौँ। त्यसले गर्दा हामी जब एकताको कुरा गर्छौँ भने केही कुराहरूमा अब हामीले नयाँपन निकाल्नै पर्छ, त्यो कुरामा जानुपर्छ भन्ने हामीले देखेको छौँ। र हाम्रो बिचबिचमा किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन तेस्रो भइसकेको छ। यो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि यस्तो बहसहरू एकदमै हुने गरेको छ। र यसमा एउटा महत्त्वपूर्ण कुरा भाषाको कुरा यहाँ जोडिएको छ यो कार्यपत्रमा। प्रदेश एकमा हरेक ठाउँमा आफ्नो थाक थलोमा आफ्नो आफ्नो आदिवासीहरूको मूल भाषालाई त्यहाँको सरकारी कामकाजको मान्यता दिने अहिले बहस चलिरहेछ। भाषा आयोगले सिफारिस गरिसकेको छ, तर सिङ्गो प्रदेश एकमा जहाँ हाम्रो थाक थलो हो त्यहीँ नै अब राईहरूबाट एउटा पनि भाषा परेन होइन। त्यसमध्येको राईहरूमध्येको सबैभन्दा बाहुल्य भाषा बोल्ने बान्तावाहरू हो। जो बान्तावा भाषा चाहिँ बान्तावाले मात्रै बोल्दैन, त्यो बान्तावा क्षेत्रमा बोलिने सबै त्यहाँको चाहिँ खालिङ, थुलुङ, चाङलिङ अथवा चाहिँ अरू लोहोरुङ राईहरू जति पनि राईहरू छ अरूले पनि बान्तावा बोल्ला छन्। तपाईँको चाहिँ पूर्वमा लाग्नु बित्तिकै मलाई लाग्छ यहाँ भोजपुरदेखि पूर्व लागेपछि सबै बान्तावा भाषा बोलिन्छ। त्यहाँ चामलिङको मान्छे तर उसको बोलीचाली डायलग चाहिँ नि बान्तावा हो के, यसरी छ। हुँदा हुँदा तपाईँको बान्तावाहरूको एकदम डोमिनेन्ट एरियाहरूमा त तपाईँको त्यहाँ अरू थरीले पनि होइन, छेत्री बाहुन तपाईँको दलितहरूले पनि बान्तावा भाषा बोलिरहेको हुन्छ। भनेपछि अब चाहिँ त्यो डायलेक्टिकल जोनको हिसाबले पनि बान्तावा भाषालाई प्रमोट गर्ने हो भने हामी जानुपर्छ। र यसका लागि केही विज्ञहरूले यो सल्लाह पनि दिनुभएको छ। अस्ति भाषा आयोगमा पनि हामीले धेरैचोटि कुरा गरेका छौँ। आदिवासी जनजाति आयोगको हाम्रो सदस्य शरण राईले पनि अस्ति यायोखाको स्थापना दिवसमा त्यो कुरा उठाउनु भएको थियो। मैले त्यो कुरामा जोड दिएको छु त्यहाँ पनि यायोखाको कार्यक्रममा पनि। अब बान्तावा भाषा कम्तीमा मेरो पनि मेरो पनि भन्दै सबै राईहरू आफै आफैमा मिलेन भने त एउटा पनि हुनेवाला छैन, त्यो निश्चित कुरा हो। तर बान्तावा भाषालाई एटलिस्ट अहिले प्रदेश एकको सरकारी कामकाजको भाषाको कुरामा हामीले सम्मिलित गरेर जाने कुरामा एग्री गऱ्यौँ भने, सहमति दियौँ भने त्यो फेरि सम्भव छ। एउटाले कम्तीमा अगाडि बढायो भने कम्तीमा राईहरूको एउटा अस्तित्व त्यहाँ जोडिन्छ कि। त्यसरी हामी अरू थरी राईहरूलाई पनि, हामीले अरू भाषी राईहरूलाई पनि त्यसरी कन्भिन्स गर्न खोजिरहेछौँ। हामी त्यसरी अगाडि बढौँ भन्ने म सुझाव दिन्छु र बान्तावा खिमले पनि यसमा अलिकति अगुवाई गरोस्, किनभने यसलाई अलिकति व्यवहारिक हिसाबले यसलाई बहसमा लग्यौँ भने त्यो हुने सम्भावना धेरै छ। किनभने भाषा आयोगको स्वयं त्यति बेलाको तत्कालीन अध्यक्षले पनि राईहरूबाट एउटा चाहिँ कम्तीमा पारौँ भन्ने उहाँको पनि मनसाय थियो। तर यहाँ चाहिँ अब तथ्याङ्क विभागको पर्सेन्टेजले 7औं नम्बरमा पुगेको छ बान्तावा। अब यहाँ यस्तो समस्या छ, मैथली सुरुमा लिम्बू, थारू, मगर, तामाङ पछि अनि राई अनि बान्तावा छ। त्यसपछि राईहरूको चाम्लिङ 11औं नम्बरमा चाम्लिङ छ। भनेपछि अब सबैलाई त फेरि गर्दैन। अब त्यहाँनिर हामी बान्तावा राख्नको लागि पनि राई, मैथली र लिम्बू त हुने भइगयो, थारू, मगर र तामाङलाई क्रस गरेर जानुपर्ने स्थिति हुन्छ। त्यसमा अहिले सुरुमा नि आएको थियो राई भाषा भन्ने जुन 1,40,000 भन्दा बढी त्यहाँ देखिएको छ, त्यो चाहिँ लगभग लगभग त्यसको मेजोरिटी चाहिँ होइन, त्यो सबै नभनौँ त्यसको मेजोरिटी चाहिँ बान्तावा भाषीहरूले नै त्यो चाहिँ नि प्रयोग गरेको हो भन्ने हाम्रो भनाइ छ। र भाषा आयोगलाई पनि यसको भेरिफिकेसन गर्नुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ त्यति बेला। यो भेरिफिकेसन हो भने बान्तावाको पर्सेन्टेज पुग्छ र तेस्रो नम्बरमा सरकारी कामकाज मैथली लिम्बू पछि बान्तावा भाषाको त्यहाँ सिफारिस हुन्छ। यो एकदम हामीले प्रश्न देखिरहेको छौँ। तर यसको लागि केही टेक्निकल र यसको लागि डिप्लोमेटिक काम, अलिक कुटनीतिक पहल पनि गर्नुपर्छ यो सरकारी तहमा, किन नेताहरूलाई अलिक भनसुन पनि गर्नुपर्छ र सरकारी तहमा पनि हामीले यो भनसुन गऱ्यो भने सम्भावना छ। यो काममा हामी लागौँ। र अरू यहाँ जे जे विषयवस्तु उठाउनु भएको छ एकदमै मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरूको आजको सबै विषयवस्तुहरू, छलफलका विषयहरू एकदम राम्रो थिए। र अन्तिममा अब यो भवनको कुरा आएको छ। भवनको कुरा अर्को आजको मकसद भनेको बान्तावा खिमको केन्द्रीय कार्यालय भवनलाई, त्यहाँको चाहिँ नि बान्तावा खिमको भवनलाई कसरी पूर्णता दिने। एकदमै हाम्रो ज्ञानजी चाहिँ सिरियसली नै लाग्नुभएको हो। यो जति बेला कति हौ स्थापना दिवस इटहरीमा भएको थियो, म प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो मलाई, मैले ठ्याक्कै भुलेँ, 3-4 वर्ष अगाडिको कुरा होला जस्तो लाग्छ यो। म अध्यक्ष थिएँ त्यति बेला आयोखाको, अनि बोलाउनु भयो, म गएँ। अनि उहाँले बैना गर्नुभएको रहेछ जग्गामा, अब पास गर्ने समय गुज्रिसक्यो, हङकङले केही राम्रै पैसा उठाइदिएको रहेछ हङकङबाट, अब त्यसले पुग्ने स्थिति छैन, पास गर्नुको लागि चाहिँ अब कम्तीमा नि 15-16 लाख रुपियाँ चाहिने रहेछ। उहाँहरू एकदमै छटपटाइराख्नु भएको थियो, के गर्ने के गर्ने, लु न लु न भन्नुभयो। अब मसँग नि पैसा हुने मान्छे त थिएन त्यति बेला, ल मेरो तर्फबाट 50,000 दिएँ भनेर घोषणा गरेँ। अब त्यतिले त हुनेवाला केही पनि थिएन। अनि त्यसपछि लु के गर्ने, तपाईँले सहयोग गर्नु पर्यो भनेर ज्ञानजीले एकदम मलाई प्रस्ताव राख्नुभयो। अनि मैले ल काठमाडौँ आउनुहोस्, म एउटा योजना तपाईँलाई एउटा लिस्ट बनाइदिन्छु, कम्तीमा एउटा यो फ्रेममा गइयो भने धेरै चाहिँ होइन 8-10 लाख चाहिँ काठमाडौँमा उठाउन सकिन्छ है भनेर मैले सल्लाह दिएर आएँ। पछि उहाँले त्यो अनुसार काठमाडौँ आउनुभयो। अनि यहीँ आयोखाकै भवनमा हामी बसेर 35-36 जना जतिको मैले त्यहाँ हामी दुईजना बसेर लिस्ट बनायौँ। त्यति बेला यहाँ हाम्रो अग्रजहरू जति हुनुहुन्छ, किनभने यायोखाले पनि त्यही गर्थ्यो क्या, अरू बेला केही उठाउनु पर्यो भने सबैसँग त पैसा उठ्दैन, 1500 उठाएर त हुनेवाला केही छैन। त्यहाँ बरु 50 जनाको लिस्ट बनाउने जसले कम्तीमा पनि 25-30 हजारदेखि 1-1.5 लाखसम्म दिने व्यक्तित्वहरू हुनुहुन्छ। यतिमा गइयो भने खाली हात हुँदैन, भए पनि 50 जनामा तपाईँको 20 जनाले दिनु नै भएन, 30 जनाले मात्रै दिनुभएछ भने नि केही न केही रकम चाहिँ उठ्छ है भनेर मैले कम्तीमा 8-10 लाख चाहिँ उठ्न सक्छ भनेर उहाँहरूलाई सुझाव दिएर त्यो लिस्ट बनाएर, नभए त उहाँहरू एकदम दौडिनु भयो त्यसपछि होइन, हाम्रो ज्ञानजीहरू दौडिनु भयो टिम बनाएर राम्रै त्यति बेला पैसा उठ्यो। मलाई एक ढङ्गले हामीले सोचेको भन्दा अब ज्यादा नभए पनि राम्रै उठ्यो। त्यसपछि उहाँहरूले अरू थपथाप गर्दै उहाँहरूले चाहिँ अघि पनि भनिसक्नु भएको छ, त्यो जग्गा पास गर्ने कुरामा उहाँहरू सफल हुनुभयो। अब जग्गा त पास भयो, अब फेरि भवन त बनाउनु पर्यो, अझै ठुलो लगानी चाहियो क्या त्यसमा। अहिले यहाँ डिपिआर मैले देखेँ 11 करोडको छ उहाँहरूको डिपिआर, 11 करोड भनेको त चान्चुने पैसा होइन। अब यो त धेरै लामो अभियान छाड्नुपर्छ। त मैले कतिपय डिपिआर फेरि मैले हेरेँ, एकदम राम्रो पनि छ डिपिआर उहाँहरूको, तर सबै अहिले कम्प्लिट नभए पनि केही केही होइन त्यो चाहिँ नि अब जस्तै दुईवटा माङखिम भन्नुभएको छ, दुईवटा माङखिम अहिले बन्न जरुरी, एउटै भयो भने नि भइगयो, तर मूल त्यहाँको भवन बन्यो भने अरू चाहिँ बिस्तारै बिस्तारै बन्दै जान्छ। तर मूल भवन बनाउनको लागि चाहिँ तत्काल केही न केही चाहिँ गर्नुपर्छ है भनिरहेको छ। उहाँहरू अगाडि बढ्नु भएको छ, उहाँहरूले अपिल पनि गर्नुभएको छ। मलाई कोसिस गरौँ। सरकारी पैसा पनि उहाँले ल्याउने कोसिस गरिराख्नु भएको छ, तर त्यसले मात्रै कहिले पनि हुँदैन। त्यसले गर्दा समुदायबाट पनि कन्ट्रिब्युसन गर्नु पर्यो, सरकारी पैसा पनि हामीले लिने हो। अझै पनि मलाई लाग्छ सरकारी पैसा लिन सकिन्छ, तर त्यो सबै उनीहरूले दिँदैन कि केही केही 50% दिएला, 50% चाहिँ समुदायबाट हामीले योगदान गर्नै पर्छ। त्यसले गर्दाखेरि फेरि म यहाँ सबैलाई अपिल गर्न चाहन्छु, हाम्रो बान्तावा फिल्मको भवनलाई निर्माणको निम्ति सबैले सहयोग गरौँ। हामी पनि सहयोगको अझै ठाउँहरू हेर्छौँ होइन, म आफ्नो तर्फबाट पनि भोलि कहाँबाट के गरेर सहयोगहरू निकाल्न सकिन्छ फेरि थप अझै म पनि त्यो कोसिस गर्छु, पहल गर्छु भन्ने कुरा तपाईँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ल, मेरो कुरा एकदमै यति हो, सुनिदिनु भयो। जयजी उहाँ धुलीखेल पुग्ने मान्छे, मैले अघिदेखि रोकिरहेको छु, एकछिन चाहिँ बसिदिनु है भनेर सुनिता बहिनी पनि हुनुहुन्छ, सबैभन्दा टाढो सायद उहाँहरू होला। र आज निकै मलाई पनि राम्रो लागेको थियो, तर बिचमा धेरै मान्छेहरू निस्किनु भयो। जे होस्, आजको कार्यक्रम निकै राम्रो भएको छ, यसको लागि म बान्तावालाई पुनः धन्यवाद दिँदै आजको कार्यक्रम अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। र यतिखेर फेरि पनि।